हेलो नमस्ते गुड मर्निङ सम्पूर्ण युट्युब फ्यामिलीहरूमा। It's me Asmita Magar. म फेरि आइसकेको छु हजुरहरूको सामु नयाँ दिन नयाँ बिहानीका साथ नयाँ भिडियो एन्ड ब्लग लिएर आएको छु साथीहरू। र आज चाहिँ हामी चाहिँ एकदम स्पेसल रहनेछ, दुई चार दिनका लागि चाहिँ एकदम स्पेसल हुनेछ। किनभने आज म बिहानभरि उठेर म सबै काम धन्दा सबै गरिसकेर आज चाहिँ हामी चाहिँ बाहिर जाँदैछु साथीहरू। कहाँ जाँदैछु त्यो चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ है गाइज, किनभने 10-12 दिनको लागि चाहिँ म विराटनगर बाहिर जाँदैछु। त्यसैले गर्दा यहाँ आउनुभएको मैले प्याकिङ गरेको यहाँ कपाल पनि यस्तो बनाएको छु पुरै मैदै गरेर। यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ प्याकिङ सामान चाहिँ पुरै दुई झोला प्याक गरिसकेको छु। यता ब्यागहरू पनि मैले रेडी गर्दैछु गाइज। कुन ब्याग लगाउँ कुन ब्याग लगाउँ भएर चाहिँ म एकदम कन्फ्युज भएको छु। धेरै टाढो गएको कारणले गर्दा चाहिँ सामान पनि कस्तो अलिक मोटो मोटो लाउनु पऱ्यो कि लुगाहरू, त्यही भएर लुगा ब्याग पनि म एक्लैको दुईवटा ब्याग भइसकेको छ भने हामी त 4-5 जना जाँदैछु। त्यही भएर मलाई अलिकति चाहिँ के भइरहेछ भने बाल लुगा अट्दैन भनेर नि अलिकति पिर लागिरहेछ साथीहरू। ल गाइज, अब चाहिँ हामी हिँडेको, यता छोरो घर बस्ने, यता छोरो जाने, यता बुढो पनि जाने, अनि यता मेरो बुहारी नानी बस्ने हो घर, अनि यता मेरो भदैनी घर बस्ने होइन।
हुँदैन होइन, यही म यहाँ बक्सरमा छु यहाँ म।
हाई भन्दै By by फुपू भन्, अब सेफ जर्नी भन्नु अन्त खोइ भन्न, खोइ बोलेको फुपू बाई बाई भन्न।
Hi. Bye bye.
यिनीहरूलाई बोर्डिङ पढाएको त बेकारै रहेछ, कामै लागेन। अब सेफ जर्नी भन्छ होला भनेको भनेन हौ।
Have a safe journey.
यो फोनको नाम
राम्रोसँग आइज, राम्रोसँग आइज।
ल बाबालाई बोकाउदिनँ, पहिला पहिला छोरालाई गरिदिनु।
छोरा बुहारी
ल गाइज, अब चाहिँ हामी हिँडेको टुर होइन असु। ल by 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 छोरो, ल बाई नि त, बाई बाई बाई
by ल बाई।
बुढो, शुभ यात्रा रे बुढो। ल अब मेरो पालो होला नि त शुभ यात्रा भन्नु। ल यहाँ मलाई देखाइदिनु असु।
ल
ल
भगवान्ले कल्याण गर्नु। ल शुभ यात्रा, ल राम्रोसँग जाऊ, राम्रोसँग आऊ।
ल
ल
ल जाऊ।
ल गाइज, अब चाहिँ हामी लाग्यौँ। ल अब चाहिँ हाम्रो यात्रा कहिले कहाँसम्मको हो थाहै छैन है।
थाहा नै छैन।
विराटनगरलाई 2-4 दिनका लागि बाई बाई भनिदियो।
Bye bye Biratnagar, see you again.
Bye Biratnagar, see you again, bye बुढो, बाई विराटनगर भन्नु त।
Bye bye Biratnagar.
साथीहरू अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै कोशी ब्यारेज आइपुगेको छौँ। हामी चाहिँ हिँड्नलाई चाहिँ हामी 12 बजीदेखि रेडी भएको, तर त्यस्तै कारणले गर्दा कारणवश हामी चाहिँ हिँडाइ चाहिँ हाम्रो विराटनगरबाट चाहिँ हाम्रो 3 बजेको यात्रा सुरु भएको। अहिले चाहिँ कति बज्यो भने ठ्याक्कै 4:11 भएछ है। 4:11मा चाहिँ हामी चाहिँ अहिले चाहिँ कोशी ब्यारेजमा आइपुगेको छु।
Kosi बिहान
रेडी हो नि होइन?
म त यत्तिकै
हाई हाई, आज टाउको दुखेर कस्तो भएको छ मलाई, भमिट आउने जस्तो भयो नि आज, के भएको अचम्म धेरै भएको थियो, म ठिक भएको है। पुरै भेट भइरहेको क्या यहाँ बुढाबुढीको भेट आज कति महिनाको बाद मिलन भयो होइन? कति भयो? 1-2 हप्ता मात्रै हो। छोरो र बुढो खाने बाबा के छ खबर? आयो गाइज, कस्तो टाउको दुख्यो आज चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै गाईघाट आइपुग्यो, बर्गर हाउस आइपुगेको छु। छोरोको बर्गर हाउसमा आएको छु। धेरै थकित भएको छु, एकदम गाडी लाग्यो आज मलाई। बाबा आउनु है। ल फाइनली गाइज, अब चाहिँ एकदम ह्याङ भएको छ नि त टाउको, त्यही भएर चाहिँ हामी चाहिँ ब्ल्याक टी खाने, ए black coffee, sorry black coffee खाने।
अरूले त तिनवटा
बाबा आउनु है।
म खान्छु।
हो लु अब आउनु, त्यही त नि।
कहिले कफी खाने
ल गाइज, झोल मोमो,
यो झोल मोमो है गाइस।
तातो छ मम्मी।
यो चाहिँ बर्गर हाउसको झोल मोमो गाइज, तातो छ।
एकदम मनपर्छ। भोक लाग्यो, कस्तो मिठो। मैले अस्ति आउँदाखेरि मलाई मन परेको कि यो झोल मोमो। वाउ, हेर्नु, यो चाहिँ हाम्रो छोराको गाईघाटमा छ है बर्गर हाउस। यहाँ चाहिँ हजुरहरू पनि आउनु होला। यता मेरो नन्द, के खाऊ तिमीले चाहिँ अनु?
चाउमिन।
होइन, तिमी त सादा खायौ त नि।
खोइ मान्छेले सादा बनाएछ। यो भन्न भयो, यो दामी।
यो खाने कि त्यो खानु भयो?
मैले त्यति त्यो चाउमिन बनाउँदा अलिकति एक्स्ट्रा
एकैचोटि आयो क्या। असो एक गाँसले बाबा खानु न।
यो पनि खाइहाल्छु।
ल, एउटा सुकुटीको हो,
सबै मिठो छ।
सुकुटीवाला चाहिँ खाउँ न त। धेरै मिस गरेर आएछ मैले सुकुटी चाहिँ क्या साथीहरू।
वाउ, टाउकै दुख्न छोड्यो एउटै पिसले।
यो पनि अति मिठो छ, अति मिठो। चमच खाइदिन्छु अनि भयो।
पाखुरामा लाग्यो, के अरे लुगामा लाग्यो, पाखुरामा लाग्यो।
ल तातो खानु न।
भोकले पो टाउको दुखेको रहेछ।
हो। हामी चाहिँ अहिले चाहिँ बर्गर हाउसबाट, यो चाहिँ कहाँ गाईघाटको बर्गर हाउस, मेरो चाहिँ छोराको बर्गर हाउसबाट अब चाहिँ हामी चाहिँ एकदम लङ ड्राइभमा जाँदैछौँ। भर्खर 2% मात्र हिँडेको छु होइन, अब धेरै धेरै हिँड्न छ, त्यही भएर अहिले चाहिँ बर्गर हाउस चाहिँ बाई बाई। यहाँबाट चाहिँ हामी चाहिँ छोरालाई लिएर जाँदैछौँ। छोराको यहाँ सामान हेर्नुहोस् न, सामान।
ए
बाई बाई गर्नु, बाई बाई।
हेलो गाइज, हामी चाहिँ अहिले ठ्याक्कै गाईबाट 5 बजीतिर हिँडेर अहिले भिमान आइपुगेको छौँ है।
विमान।
भिमान आइपुग्दाखेरि बुढी एकदम सिरियस भमिट आएर एकदम गाह्रो भएर गाह्रो भएको अवस्थामा है गाइज। ल अब
छोरा हामी जम्मा चाहिँ हामी 5 जनाको ग्रुप छ साथीहरू है। हाई, ग्रुप छ। मलाई चाहिँ एकदम धेरै भमिट पनि भयो कि, धेरै भमिट भयो। त्यस साथसाथै मलाई एकदम ग्यास्ट्रिकको प्रब्लम छ। यी ग्यास्ट्रिकको औषधि खाएको मैले गाइज। अब हेरौँ let's see guys हामी कहाँसम्म पुग्छौँ। थोरै थोरै हामी चाहिँ अपडेट चाहिँ हजुरहरूलाई गराउने छु साथीहरू।
उता मुस्ताङतिर त हावाले बोल्नै दिँदैन, सब हावा आउँछ।
Keep watching.
Keep watching. ल यो साथीहरू अहिले चाहिँ हामी ठ्याक्कै चपुर आइपुग्यौँ। आइया चपुरमा आइपुग्यौँ। हामी चाहिँ यहाँ खाना खान लागेको। ठ्याक्कै कति बजे अहिले? 10 बजे ठ्याक्कै। 9 कति भयो असो? 9:49 भयो।
9:49, 10:49।
ल 10:49, सरी 10:49 भयो। के अरे त्यो थकालीमा खाना खानु पऱ्यो भनेको थकाली पनि होटलै बन्द रहेछ आज, के भएर छिट्टो बन्द गरेछ। हिँड बाबु, असो हिँड, आऊ अनु। यता मेरो नन्दलाई चाहिँ गाह्रो भएको अवस्था आज, गाह्रो। खाना नखाने बाबु? मलाई पनि खाना खान मनै छैन, यस्तो ग्यास्ट्रिक थियो। तिमीले एउटा खाँदा एउटै खाऊ नि त, यस्तो ग्यास्ट्रिक भएर खानै मन छैन। अझ यस्तो देखाइदिउँ न, म भित्र जान्छु, यस्तो देखाउनु। अनु आऊ।
त्यो हात न हात दुख्यो।
अनु हात धो।
धारामा
होइन कसो
तेरो भिडियो पक्राइ हेर आज के भएर मलाई एकदम धेरै, के भएर मलाई एकदम धेरै ग्यास्ट्रिक भएर, मलाई एकदम ग्यास्ट्रिक भएर के अरे थकालीमा खानु पऱ्यो भनेको थकाली कति छिटो बन्द भएको हौ। त्यो पनि यहाँ बुढोको स्टाफ होटलमा खाइदिउँ न त। आज हाम्रो बुढोको चाहिँ यो चाहिँ स्टाफ होटल हो, त्यही भएर चाहिँ आज यहाँ खाना है कस्तो रहेछ हेरौँ।
स्टाफ भन्नुभएको स्टार स्टार भन्नुभयो।
स्टाफ होटल थियो, स्टाफ खाना। गाइस आजको खाना चाहिँ हाम्रो यस्तो छ, खसीको मासु। अहिले चाहिँ हामी चाहिँ एकदम स्टाफ होटलमा खाँदैछौँ नि त खाना, त्यही भएर तिमी खाऊ न। यता मेरो छोरो चाहिँ नखाने रे खाना, यो एकदम गाह्रो भयो त्यही भएर दही मात्रै खाँदैछ।
हो।
अँ, घरमा
यसलाई बेकार किनेको।
यो मान्छे त हो कि दुईजना किन डाटा केबल गाइस, लास्टमा डाटा केबल यो बाबा त हो।
यसैको लागि त हामीले
अनि यही त नलाए अस्ट्रेलिया अर्को नयाँ किनेको। ए यो बाबा त म चाहिँ मलाई लागिरहेको थियो कि पर्दा डाटा केबल ल्याएको दाइ ल्याउनु भएको
अब मलाई के थाहा त अनि? मैले ल्याइदिएको थिएँ त डाटा केबल।
बिचरा दादा ल्याउनु भएको रहेछ,
अन्नु लाग्थ्यो डाटा केबल।
किन्नु मात्रै पर्यो।